ओ my God, जिन्दगीमा यस्तो मुभी हेरेर आज म तपाईँहरू माझ रिभ्यू गर्न आएको छु। सो यो चलचित्रको नाम हो वार मेसिन। यो फिल्म युद्धको कथा मात्रै होइन, यसले युद्धभित्रको राजनीति, घमण्ड र निर्णयको प्रभाव पनि देखाउँछ। यो फिल्ममा मुख्य भूमिका निभाएका छन् ब्राड पिट। कथा अफगानिस्तान युद्धको पृष्ठभूमिमा आधारित छ, जहाँ एकदमै आत्मविश्वासी र चर्चित जनरल ग्लेन म्याकमोहनलाई युद्ध जित्ने जिम्मा दिइन्छ। उनी विश्वास गर्छन् कि सही रणनीति प्रयोग गरे भने युद्ध सजिलै जित्न सकिन्छ, तर वास्तविकता त्यति सजिलो भने हुँदैन। जनरल म्याकमोहनको आफ्नो टिमसहित अफगानिस्तान पुग्छन् र जित्ने नयाँ योजना बनाउँछन्। उनको आत्मविश्वास यति धेरै हुन्छ कि उनी प्राय राजनीति र वास्तविक परिस्थितिलाई हल्का रूपमा लिन्छन्। तर युद्ध मैदानमा सबै कुरा योजना अनुसार हुँदैन। सैनिकहरू थाकिसकेका हुन्छन्, स्थानीय अवस्था जटिल हुन्छ र अमेरिकी सरकारको राजनीतिक निर्णयले पनि परिस्थितिलाई बदलिँदै जान्छ। यो फिल्मको सबैभन्दा बलियो पक्ष भनेको यसको साटिरिकल ट्युन हो। अर्थात् फिल्मले युद्धलाई धेरै गम्भीर तरिकाले मात्र होइन, थोरै व्यङ्ग्यात्मक शैलीमा पनि प्रस्तुत गरेको छ। ब्राड पिटको अभिनय निकै शक्तिशाली छ। उनले एकदमै आत्मविश्वासी र कहिलेकाहीँ अहङ्कारी जनरलको चरित्र पनि निभाएका छन्। तर केही दर्शकलाई फिल्म अलि स्लो पेस भएको जस्तो पनि लाग्न सक्छ, किनकि यो प्योर एक्सन भन्दा पनि पोलिटिकल वार ड्रामा हो। समग्रमा भन्नुपर्दा वार मेसिन एउटा फरक शैलीको वार मुभी हो, जसले युद्धको वास्तविकता र निर्णयको प्रभाव देखाउँछ। यदि तपाईँलाई वार ड्रामा र पोलिटिकल स्टोरिज मनपर्छ भने यो फिल्म निकै हेर्न लायक छ। साथीहरू, यो भर्खरै नेटफ्लिक्समा रिलिज भएको छ, गएर मजाले हेर्न सक्नुहुनेछ। यस्तै मुभी रिभ्युजका लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। म हुँ सचिन श्रेष्ठ, भेटौँला अर्को भिडियोमा। धन्यवाद।